ललितपुरको चुनाव यो पटक एकदमै रोचक हुँदैछ। एकातिर वर्षौंदेखि जमेको राजनीतिक विरासत छ, अर्कोतिर त्यसलाई चुनौती दिन नयाँ अनुहारहरू मैदानमा उत्रिएका छन्। यहाँको नतिजाले देशको समग्र राजनीतिको भविष्य कता जाँदैछ भन्ने संकेत गर्न सक्छ। ल, आज हामी यही रोचक चुनावी मैदानको गहिराईमा पुगेर विश्लेषण गरौं।
हो, यो भनाइले यहाँको चुनावको सार बताउँछ। कुरा के हो भने यहाँ भोट गनेर मात्रै पुग्दैन। यो त पुरानो विरासत जोगाउने प्रयास र परिवर्तन चाहने नयाँ शक्तिको सिधै टक्कर हो। अनि यसको फैसला कसले गर्छ? मतदाताले, जसको अपेक्षा पहिले भन्दा धेरै बदलिएको छ।
ललितपुरमा जम्मा तीनवटा निर्वाचन क्षेत्र छन्।
अनि यी तीन क्षेत्रका लागि उम्मेद्वार कति छन् होला? 74 जना। हो, 74। यो आँकडा आफैमा एउटा कथा हो। यसले नै देखाउँछ कि यहाँको राजनीतिमा कति ठूलो हलचल मच्चिँदैछ। ल, सुरु गरौं क्षेत्र नम्बर 1बाट, जहाँ लडाईँ छ विरासतको। यहाँ एक अनुभवी नेता आफ्नो राजनीतिक साख जोगाउन संघर्ष गर्दैछन्।
यहाँका मुख्य पात्र हुनुहुन्छ कंग्रेसका उदय शमशेर राणा। उहाँको चुनावी यात्रा हेर्ने हो भने कुनै रोलर कोस्टर भन्दा कम छैन। कहिले जित, कहिले हार। 2064मा हार्नुभयो, 70मा जित्नुभयो, फेरि 74मा हार अनि 79मा जित। मतलब उहाँले यहाँको चुनावी मैदानको हरेक उतार चढाव भोगिसक्नु भएको छ।
अनि यो पटक उहाँको सामना गर्दैछन् एमालेका चेतनाथ सञ्जेल। उहाँलाई नयाँ अनुहार भनिए पनि प्रदेशसभामा जितिसकेको अनुभव छ। त्यसैले यो लडाईँ कस्तो भयो भन्दा एकातिर टेस्टेड पुराना खेलाडी, अर्कोतिर नयाँ जोस बोकेका अनुभवी प्रतिस्पर्धी। एकदमै क्लासिक भिडन्त। तर कथा यतिमा मात्रै सकिँदैन। यो दुईजनाको मात्रै दौड होइन नि। मैदानमा हेर्नुहोस् त, जम्मा 28 जना उम्मेद्वार छन्। त्यसमा पनि 12 जना त स्वतन्त्र मात्रै। अब यसको मतलब के हो? सोझो हिसाब छ, भोट काटिने खतरा एकदमै धेरै छ। जसले यो भोट काटिने खेललाई राम्ररी बुझ्न सक्छ, जितको चाबी उसैको हातमा पर्न सक्छ।
ल, अब क्षेत्र नम्बर 1को विरासतको लडाईँलाई छोडेर क्षेत्र नम्बर 2 तर्फ लागौं। यहाँको कथा अलि फरक छ। यो हो किल्लाको रक्षा गर्ने कथा।
यो क्षेत्र नम्बर 2 भनेको 2048 सालदेखि नै एमालेको गढ हो। उनीहरूको लागि यो एउटा यस्तो किल्ला थियो जसलाई कसैले तोड्न सक्दैन भन्ने थियो। मतलब जिल्लाकै सबैभन्दा सेफ सिट। तर त्यो थियो।
तर खेल त्यति बेला बदलियो जब रास्वपाबाट जगदीश खरेल मैदानमा उत्रिनुभयो। अनि उहाँको एन्ट्री पनि कस्तो एकदमै नाटकीय। मन्त्री पद नै त्यागेर चुनाव लड्न आउनुभयो। यो एउटै निर्णयले यहाँको चुनावी दौडलाई एकाएक पुरै तरङ्गित बनाइदिएको छ।
हो, अब यो लडाईँ दुईजनाको रहेन, बहुकोणीय भइसक्यो। एमालेका बहालवाला प्रेमबहादुर महर्जनलाई एकातिर रास्वपाका जगदीश खरेलको चुनौती छ, अर्कोतिर कंग्रेसका प्रेमकृष्ण महर्जन र राप्रपाका रघुवर राज थापा पनि कम छैनन्। मतलब किल्लालाई चारैतिरबाट घेराबन्दी गरिएको छ।
ल, अब पालो आयो ललितपुरको मेन इभेन्टको, सबैभन्दा धेरै चर्चामा रहेको, सबैको आँखा परेको क्षेत्र, क्षेत्र नम्बर 3। र यो हो तोसिमाको परीक्षा।
यहाँको सबैभन्दा ठूलो प्रश्न नै यही हो। गएको चुनावमा नयाँ राजनीतिको लहर बनेर आउनुभएकी रास्वपाकी डाक्टर तोसिमा कार्की, के उहाँले आफ्नो प्रतिष्ठा, आफ्नो सिट जोगाउन सक्नुहोला त?
पछिल्लो चुनावको कुरा गर्ने हो भने त उहाँको जित सामान्य थिएन। उहाँले एकदमै ठूलो, कसैले नसोचेको मतान्तरले जित्नुभयो। त्यो जितले पुराना दलहरूको गढलाई नै हल्लाइदिएको थियो।
तर राजनीतिमा सधैँ एकै नाच हुँदैन। यसपटक माहौल अलि फरक छ। स्थानीय मतदाताहरूबाट गुनासाहरू सुनिन थालेका छन्। जितेर गएपछि फर्केर आउनु भएन, टोलमा देखिनै छाड्नुभयो जस्ता कुराहरूले उहाँको लागि पक्कै पनि चुनौती थपेको छ।
अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने गएको पटकको जस्तो होइन। यसपटक एमाले, कंग्रेस, माओवादी सबै ठूला दलहरूले उहाँलाई टक्कर दिन नयाँ अनुहारहरूलाई मैदानमा उतारेका छन्। त्यसैले डाक्टर कार्की बहालवाला सांसद त हुनुहुन्छ, तर उहाँले सायद आफ्नो राजनीतिक जीवनकै सबैभन्दा कठिन परीक्षाको सामना गर्दै हुनुहुन्छ।
त्यसो भए यी तीनवटै क्षेत्रको कथा सुनेपछि अबको निष्कर्ष के त? अन्तमा सबै कुरा आएर कहाँ ठोकिन्छ भन्दा मतदाताको फैसलामा।
मतदाताहरूबाट एउटा आवाज एकदमै प्रष्टसँग सुनिँदैछ। अब हामीलाई पार्टीको झण्डा होइन, उम्मेद्वारको काम चाहियो। हो, यो भनाइले नै अहिलेको मतदाताको बदलिदो मनोविज्ञानलाई देखाउँछ।
अब कुरा पार्टीप्रतिको अन्धभक्तिमा मात्र सीमित रहेन। मतदाताहरूले खोजेका छन् जवाफदेहिता। उनीहरूलाई चाहिएको छ आफूले चुनेको नेता सजिलै भेटियोस्, पहुँचमा होस्, भ्रष्टाचार अन्त्य होस्, रोजगारी सृजना होस् र संसदमा गएर आफ्नो आवाजलाई साँच्चीकै बलियोसँग उठाओस्।
त्यसैले ललितपुरको यो चुनावको नतिजाले केवल तीनवटा संसदीय सीटको टुङ्गो मात्र लगाउने छैन। यसले त एउटा ठूलो प्रश्नको जवाफ दिनेछ। के नेपाली मतदाता साँच्चै बदलिसकेका हुन् र देशको राजनीतिको भविष्य अब कुन बाटोमा जाँदैछ? यहाँको नतिजाले यसको एउटा बलियो संकेत पक्कै दिनेछ।